ब्लक अलि पृथक किसिमको छ। चेयर पुरै घुमिसकेको हुन्छ, गीत सकिसकेको हुन्छ।
Voice of Nepal Kids season 5 झनै रोमाञ्चक हुने भयो, किन भन्दाखेरि सुपर ब्लकको इन्ट्रोड्युस भइसकेपछि यतिखेर the voice of नेपालमा कोचहरूको हानथाप त हुने नै छ। राम्रो किड्सहरूलाई ल्याउनको लागि जुन कोच फर्किनेछन्, अर्को कोचले सुपर ब्लक गरिदिएको खण्डमा उनी कोच भने फेरि फर्किनुपर्ने बाध्यता हुनेछ। The voice of Nepal किड्समा यो नियम पहिला the voice of Nepal season 7मा देखिएको थियो, फेरि the voice of Nepal किड्समा पनि लागू हुने भएपछि झनै रमाइलो हुने भयो the voice of Nepal Kids। तपाईँहरू रेडी हुनुहुन्छ the voice of Nepal किड्सको लागि?
ब्लक अलि पृथक किसिमको छ। चेयर पुरै घुमिसकेको हुन्छ, गीत सकिसकेको हुन्छ।
सुपर ब्लक ब्लक मात्रै नभएर भाग्य बदलिदिनेछ। एउटा प्रस्तुतिले दर्शकहरूको माझ मन जित्नेछ र उनीहरूको प्रस्तुतिको साथमा उनीहरूको इमोसन र हरेक कुरा यहाँनिर ड्रामाहरू देखिन सक्नेछौँ। The voice of Nepal Kids यसैले पनि रोमाञ्चक हुने गर्छ। दर्शकवृन्द नमस्कार नेपाल, म हुँ तपाईँहरूकै प्यारो साथी अर्जुन। विशेष गरी आजको भिडियोमा हामी the voice of Nepal Kids season 5मा नयाँ फर्म्याट सुपर ब्लक आएपछि दर्शकवृन्द यतिखेर चर्चाको विषय बनिरहेको छ। यतिखेर सामाजिक सञ्जालमा एकदमै चर्चाको विषयमा रहेको हो सुपर ब्लक। विशेष गरी सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्रामतिर चारैतिर चर्चामा रहेको यो सुपर ब्लक एउटा रुल मात्रै नभएर साथीहरू यो त एउटा भोइसको लेभल अफको लागि पनि लागू गरिएको हो। दर्शकवृन्द, the voice of Nepal Kids season 5मा विशेष गरी किड्सहरूको प्रस्तुति, कोचहरूको हानाथाप र कुन कोचको भाग्य चम्किने हो त किड्सहरूलाई ल्याउनको लागि राम्रो राम्रो प्रतिभाको लागि चारैजना कोच फर्केको बेलामा मानिलिउँ अर्जुन सापकोटाले कोच सत्यलाई ब्लक गरे रे। यो रोमाञ्चक मोड हेर्नको लागि दर्शकहरू धेरै आतुर हुनुहुन्छ। विशेष गरी the voice of Nepal Kids season 5मा यसपालि 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरूको दमदार दमदार प्रस्तुति र नयाँ कोचको भूमिकामा वाङदेन शेर्पा, त्यसै गरी अर्जुन सापकोटा जस्तो गायकहरूको आगमनपछि र कोच सत्यराज आचार्य, त्यसै गरी कोच मिलन नेवारको पुरानै कोचिङ शैलीमा the voice of नेपालको किड्सको यसपालिको संरक्षण र रोमाञ्चक मोडहरू कस्तो देखिएला त्यो दर्शकहरू पनि हेर्न आतुर हुनुहुन्छ। विशेष गरी the voice of Nepal किड्सको blind audition यही जुन 12 तारिकदेखि आउँदै गर्दाखेरि सुपर ब्लकको रुलले चाहिँ the voice of नेपाललाई एकदमै रोमाञ्चक बनाउने भएको छ। देश तथा विदेशमा बस्ने नेपालीहरूले एकदमै धेरै माया गर्ने यो reality show the voice of Nepal Kids season 5को प्रतीक्षाको घडी सकिँदै गर्दाखेरि यसपालिको यो रुलले एकदमै रोमाञ्चक गर्ने भएको छ। कतिपय दर्शकले भने यो रुललाई चाहिँ किन लागू गर्नु पर्यो भनेर भनिरह, यो नियम त लागू गरिएको होइन नि साथीहरू, यो त भोइसको लेभल अफको लागि गरिएको केही नयाँ रुलहरू हो। The voice of नेपाललाई अझै रोमाञ्चक बनाउने यो rule the voice of Nepal Kids season 5मा super block देख्न पाउँदाखेरि दर्शकहरू उत्साहित हुनुहुन्छ। The voice of Nepal किड्सको लागि तयार हुनुहोस्, तपाईँहरू कमेन्ट गर्नुहोस् है त।